Welcome back to my another episode. ल आज चाहिँ शनिबार, के गर्ने भने आज त यार अल्छी लागिरहेछ, तिहार पनि आइसक्यो, घरमा झिलमिली लगाइरहेछ, तर बारीमा कोदो टिप्न जानुपर्ने छ आज। यस्तै टोपी लगाएर जाने हो क्या। कतिखेर निस्किने? निस्क, म त पानी बोकेर हिँड्यो। हामी गएको है अब कोदो टिप्ने, कोदो पाकिरहेछ नि त, छिटो छिटो टिप्नु पऱ्यो नि। पानी झोलामा पुरै फुल फुल्दा छ त्यतिर। बारीमा पुग्यो त लगाउँ ल। बोरा बोकिरहेको छ मम्मीले चाहिँ। यस्तो छ पुरै। अब त कोदो पाक्ने बेला भयो नि त। सिलाप सुन्छ कति हाल्नु सुन्छ बल्ले बल्ले र है।
रोटी ग्यार सुन्ला हाला त बाइ उन धान वा हाला लुट चाली बोला बाबु न
चाली को मरो रेशमी लाग्यो। मोटर कति अन्त यो हुसो लागिरहेको जस्तो छ हौ, पहाड पनि देख्दैन यहाँबाट त, पुरै अँध्यारो भएर। यतिर चाहिँ मेवा खेती गरेछ। मकै चाहिँ नहुने रहेछ खासै, मेवा चाहिँ हुने रहेछ। यसैले भएर बिच बिचमा यसरी फुटेको छ। हाम्रो कोदोबारी चाहिँ यही हो ल। त्यति साह्रो ढलेको चाहिँ छैन, यहाँ तलको जस्तो छैन, अलिअलि बिचमा ढलेको रहेछ। सजिलो हुन्छ उठेको नलडेको चाहिँ टिप्नलाई।
त्यो गाई पनि बाँड्ने रहेछ। मेलिसक्यो लस्यो मामा साँगा थुई मलाई। चुयम थुजी म चोसो यम थुई हेरे होला। हँ ल पानी यतै राखिदिउँ, तातो भयो नि केही हुँदैन। जाडोमा त के मन चिसो हाल्छ त। टोपी लगाउने रहेछ कि कति आइसकेको सैलो पो गरेको छैन।
करेज्यो है।
गरेको सैलो हो।
कज्या जाम नाला।
ल है हामी चाहिँ खाजा खानु पर्यो। एकदम मौसम पनि अँध्यारो अँध्यारो भइरहेछ।
मलाई खुर्सानी चाहिँदैन।
उयो त फालिदिनु नि त, अहिले हामी खाउँला नि त।
लाग्यो।
परिरहनु नि त।
फेन्टा चाहिँ मिठो हुँदो रहेछ। कति लिटर हुँदो रहेछ?
बाबु त बोक्नु त नि, बोक्नु त।
होला।
यो साथी चाहिँ आउँदा नि 102 लियो मैले।
लाउ त लाउ।